जावलाखेल तेक्वान्दो डोजाङको आयोजनामा शनिबार खेलाडी सम्मान तथा प्रमाणपत्र वितरण कार्य सम्पन्न भयो।
प्रबल विष्ट, यानी साई, मनोज मगर, युवराज तामाङ।
ज्येष्ठ नागरिक कोषको पहिलो सभापति रामकृष्ण कर्माचार्यको सभापतित्वमा भएको कार्यक्रममा विशिष्ट अतिथि जावलाखेल युथ क्लबका उपाध्यक्ष समीर केसी, समाजसेवी रूपेश गजुरेल तथा प्रभाकर विष्टको उपस्थिति थियो।
सभापतिज्यूलाई यसो सहयोग गरिदिनु हार्दिक।
ज्येष्ठ नागरिक कोषको पहिलो सभापति रामकृष्ण कर्माचार्यले खेलप्रति विगतको महत्त्वपूर्ण पक्षलाई स्मरण गर्दै भावी पिँढीले यसलाई अझै दृढतापूर्वक अगाडि बढाउन उहाँले आफ्नो अभिव्यक्ति प्रकट गर्नुभएको थियो।
अहिले यो म यहाँ राष्ट्रिय ज्येष्ठ नागरिकको संस्थापक सभापतिको भन्दा पनि मलाई चाहिँ नि पुरानो सम्झना आउँछ, किनभने म संस्थापकको रूपमा नै थिएँ। म गोजोरियो कराटेको संस्थापक सदस्यको रूपमा मैले क्रियाशील थिएँ र त्यस बेलाको सम्झना मलाई अहिले आइरहेको छ। र यहाँ भाइ बहिनीहरू जसले चाहिँ नि प्रयास गर्नुभएको छ उहाँहरूलाई चाहिँ नि म विशेष गरेर क्रियाशील हुनु र यसमा चाहिँ नि सदैव अगाडि बढ्नु जरुरी छ। र सम्मानित व्यक्तिहरू जसले चाहिँ नि आफ्नो क्षमता अनुसार र आफूले क्रियाशीलता ल्याइकन अझ अगाडि बढ्नु भएकोमा उहाँहरूलाई सुसम्मानको साथसाथै उहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। किनभने एउटा चाहिँ नि खेललाई मात्रै नभइकन यो शारीरिक र सम्बन्धलाई अझ सुशिक्षित गर्न र जीवनलाई चाहिँ नि अझ अगाडि बढाउनको लागि उहाँहरूले राष्ट्रिय मात्रै नभइकन अन्तर्राष्ट्रिय रूपमा पनि गर्नुभएको सेवाको लागि म चाहिँ नि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र एउटा चाहिँ नि आज जुन मौका दिनुभयो जावलाखेलको जुन क्लबले जावलाखेल तेक्वान्दो डोजाङले चाहिँ नि दिनुभयो, यो कार्यको लागि चाहिँ नि मौकाको लागि र विशेष गरेर म यसलाई मौका नै भन्न चाहन्छु। किनभने म एउटा चाहिँ ज्येष्ठ नागरिक भइकन पनि अब साथसाथै म समाज कल्याण परिषदको एउटा चाहिँ नि सदस्यको नाताले र मैले चाहिँ नि गर्नुपर्ने जिम्मेवारी मैले पुरा गर्न चाहिँ नसकेको जस्तो मैले महसुस गरेँ। किनभने आज जुन यो युवावर्गलाई यो तेक्वान्दो खेलका क्रियाशील व्यक्तिहरूलाई मैले सम्मान गर्ने मौका मिल्यो, यसको लागि कृतज्ञता गर्न चाहन्छु र सबैलाई जसले सम्मानित हुनुभएको छ उहाँहरूलाई बधाई ज्ञापन गर्दै आजको कार्यक्रममा चाहिँ यो मौकाको लागि धन्यवाद दिन चाहन्छु।
ललितपुर जिल्ला तेक्वान्दो सङ्घका सहसचिव रजिन सिंह र the challenger taekwondo डोजाङकी प्रमुख रिता मुस्याखो लगायतको उपस्थिति थियो। कार्यक्रममा विदेशमा रहेर पनि नेपाललाई महत्त्वपूर्ण सफलता दिलाएका प्रेम दलान र सञ्जीव नेपालीलाई सम्मान गरिएको थियो।